नमस्कार साथीहरू, आजको यो विशेष भिडियोमा हामी तपाईलाई लैजाँदैछौँ नेपालको एक अत्यन्तै पवित्र र रहस्यमय धार्मिक स्थल स्वर्गद्वारी, जहाँ पाइला टेक्ने बित्तिकै मन शान्त हुन्छ, जहाँ बादलले मन्दिर छोएको अनुभूति हुन्छ र जसलाई हिन्दू धर्मावलम्बीहरूले स्वर्ग जाने द्वार मान्छन्। आजको भिडियोमा हामी जान्नेछौँ स्वर्गद्वारीको इतिहास, धार्मिक मान्यता, बाबाजीको कथा, यात्रा मार्ग, दर्शन विधि, घुम्न उपयुक्त समय र धेरै रोचक तथ्यहरू। त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। कहाँ छ त स्वर्गद्वारी? स्वर्गद्वारी नेपालको लुम्बिनी प्रदेश प्युठान जिल्लाको दक्षिणी भेगमा अवस्थित छ। समुद्री सतहबाट करिब 2100 मिटर उचाइमा रहेको यो स्थान प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको अद्भुत सङ्गम हो। यहाँबाट दाङ, रोल्पा, अर्घाखाँची जस्ता जिल्लाहरूका दृश्यहरू स्पष्ट देख्न सकिन्छ। स्वर्गद्वारीको इतिहास महान तपस्वी स्वर्गद्वारी बाबाजीसँग जोडिएको छ। उहाँले यही ठाउँमा कठोर तपस्या गर्नुभएको विश्वास गरिन्छ। जनविश्वास अनुसार बाबाजीले यहाँ हजारौं वर्षसम्म अखण्ड धुनी बाल्नुभयो, पशुबलिको विरोध गर्नुभयो, अहिंसा र सत्यको शिक्षा दिनुभयो। उहाँको तपस्याले यो स्थान पवित्र बनेको मानिन्छ। हिन्दू धर्मअनुसार स्वर्गद्वारीमा दर्शन गरेमा पाप नाश हुने, मनोकामना पुरा हुने र मृत आत्माले मोक्ष पाउने जनविश्वास रहेको छ। विशेष गरी पितृको श्राद्ध, पूजापाठ र भाकलका लागि यहाँ ठुलो भिड लाग्ने गर्छ। यहाँ पशुबलि निषेध गरिएको छ, जुन बाबाजीको अहिंसाको सन्देश हो। स्वर्गद्वारी क्षेत्रमा रहेका प्रमुख स्थानहरूमा स्वर्गद्वारी मन्दिर, बाबाजीको आश्रम, अखण्ड धुनी स्थल, धर्मशाला, पवित्र गुफा जस्ता ठाउँहरू पर्दछन्। मन्दिर वरिपरि वातावरण अत्यन्तै शान्त, स्वच्छ र आध्यात्मिक अनुभूति दिने खालको छ।
स्वर्गद्वारी पुग्न काठमाडौँदेखि दाङ, भिङ्री हुँदै स्वर्गद्वारी पुग्न सकिन्छ। स्वर्गद्वारी भ्रमणका लागि उत्तम समय चैत वैशाख र असोज कार्तिक मानिन्छ। यहाँ एकादशी, पूर्णिमा, माघे सङ्क्रान्ति, दसैँ, तिहार जस्ता चाडहरूमा विशेष मेला पनि लाग्ने गर्दछ। मनसुन र जाडो मौसममा भने यात्रा अलिक कठिन हुन सक्छ। स्वर्गद्वारी केवल मन्दिर मात्र होइन, यो एक आस्था, विश्वास र शान्तिको केन्द्र हो। यदि तपाईँ धार्मिक यात्रा, आध्यात्मिक शान्ति, प्रकृतिसँग नजिक हुन चाहनुहुन्छ भने स्वर्गद्वारी अवश्य एकपटक जानै पर्ने गन्तव्य हो। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्दै एउटा कमेन्ट छोड्न नभुल्नुहोला। धन्यवाद।